आज हामी दश महाविद्या सिद्धपीठतर्फ 76वटा सिँढीहरू चढेर माथि मन्दिरतर्फ जान्छौँ। विक्रमसम्म 2082 साल असार 8 गतेदेखि 11 गतेसम्म अर्थात् 2025 जुन 23 गतेदेखि 25 गतेसम्म भूमि राजस्वको अवसरमा यस दश महाविद्या सिद्धपीठमा भव्य महोत्सवको आयोजना हुँदैछ। यस दश महाविद्या सिद्धपीठ शिवपुरी क्षेत्रको मनोरम पवित्र भूमिमा निर्माणाधीन अवस्थामा रहेको छ। यस दश महाविद्या उत्पत्ति क्रम अनुसार आदिनाथ शिवको प्रतिमाको वरिपरि दश महाविद्याको 6 फिट अग्लो 10वटा ढलोट धातुको प्रतिमा एउटै मन्दिरको छानामुनि रहेका छन्। नेपालको काठमाडौँको शिवपुरीमा रहेको यो पीठ धार्मिक तथा धार्मिक पर्यटनको एक भ्रमणस्थल रहेको छ। वैदिक तथा तान्त्रिक दुवैको साधना स्थलको रूपमा यो पीठलाई प्रवर्धन गरिएको पाइन्छ। काठमाडौँको उत्तरी भेगमा रहेको शिवपुरी क्षेत्र पौराणिक एवं ऐतिहासिक रूपमा नै महत्त्वपूर्ण क्षेत्र रहेको छ। यो एक तपोभूमि पनि हो। विश्वका प्रमुख 51 पीठमध्ये गुह्यकाली पीठ महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ र पीठको पनि महापीठ पनि भनिन्छ। शक्ति साधनाको परम्परा प्रवाहित गर्न र शक्ति साधकहरूको लागि पनि साधनामय तपस्थली बनाउन यस दश महाविद्या सिद्धपीठ निर्माण गरिएको हो।